दाजुहरू पानी लास्ट चिसो छ, मान्छेहरू पनि यहाँ लोच छ, पालै आउँदैन, के गर्ने होला। साथी यहाँ त साथी मान्छेहरू लोच छ। नठेल्नु है, नठेल्नु। ओहो हो, आशिष कहाँ गयो? आशिष कहाँ गयो? ल कस्तो भइरहेको? दामी छ पानी? आशिष त पक्कै उता गयो होला पुनः। आशिष त दाजुहरू गायब भइसक्यो, के गर्नु। यो चाहिँ हाम्रो नेचर होला, हेर्नु कस्तो राम्रो छ, हेर्नु कस्तो दामी देखा। आशिष कहाँ गयो खै उता? ओ साथी, ए आशिष, ओ नाचेको उता उता छ, उनीहरू त उता उता रहेछ। आशिष मान्छे यत्रो गएर छ पानी दाजुहरू, गएर छ, अलिक छाती छाती छ, तर मजा आइरहेछ। मन नआएको छैन, एकछिनपछि नजाउला साथी। पानी चिसो छ। ए दुईजना साथी वा मजाले हेर भइरहेको। ओ उनीहरू नआएन अहिले एकछिनपछि। ओ मासु कस्तो पानी नखोल माया नखोल मलाई दाजुभाइहरू, म पनि एकछिनपछि नुहाउँछु होला। आशिष, ओ आशिष कस्तो भइरहेछ? ओ कस्तो भइरहेछ आशिष? आएर हो आशिष, ओ हेलो आइज साथी त्यहाँ उभिरहेको मजा। उसलाई चाहिँ लाज लागिरहेछ दाजुभाइ, के गर्नु ल, लाज लागिरहेछ, नुहाउनु मन छैन अरे। यत्रो मान्छे देखेर चाहिँ उसलाई लाज लागेर त्यो नुहाउनु आइज साथी आऊ। तर मान्छे लोच मान्छे हो दाजुभाइहरू, के गर्नु होला। सो हेलो नमस्ते एन्ड welcome छ फेरि पनि न्यू डे न्यू ब्लगमा। अनि म मिलन छेत्री जतिजना पनि हेर्दै हुनुहुन्छ सम्पूर्णजनालाई welcome गर्छु मेरो युट्युब च्यानलमा। के छ मेरो दाजुभाइ र प्यारो प्यारा दिदीबहिनीहरू, आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र आजको मौसम पनि कति राम्रो सफा सुन्दर छ। आज आकाश पुरै सफा छ, सुन्दर, घाम पनि लागिरहेछ। अनि अहिले चाहिँ म त बाटै बाटो गइरहेको छु, हाम्रो गाउँको बाटो यस्तै छ होला हेर्नुहोस् दाजुभाइहरू होइन। सो आज हामी चाहिँ नुहाउन जान लागेको, लास्टै गर्मी भयो, घरमा बस्नु पनि सकेको छैन, लाइन पनि छैन, के गर्ने कहाँ जाने त। अब यसो साथी हामी मिलेर ग्रुपमा चाहिँ हामी यसो नुहाउन जाऊँ भनेर चाहिँ प्लान भयो। सो हजुरले थम्बनेल र टाइटल हेरिसक्नु होला। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र माया र साथ सपोर्ट गर्न नबिर्सिनु है त। एकैचोटि अगाडि मिल्छ होला हेर्दा। सो दाजुभाइहरू हिँडेकै हिँड्ने पसिना निस्किसक्यो दाजुभाइ र मेरो प्यारा प्यारा दिदीबहिनीहरू। सो आज यसो जान लागेको, यहाँ त मकै पनि फलै छैन ल हेर्दा, बिचरा पानीले सबै बर्बाद पारिसक्यो, घाँटी सुकिसक्यो बोल्दा। सो जान लागेको आज नुहाउनलाई। हजुरकोतिर पनि पानी परेको छ कि छैन, गरिब भएको छ के कस्तो भएको छ दाजुभाइ र दिदीबहिनीहरू भन्न नबिर्सिनु होला है। अब त्यहीँ जान्छौँ हामी। कहाँ छ साथी, फोन गरेर भन्नु पऱ्यो। लागिसकेको छ आज साथी आइहाल्यो भन्यो। साथी बाइक चलाइरहेको छ दाजुभाइहरू, राइडर बाइक प्लेन चलाए जस्तो छ नि त यार, कुरै बुझ्दैन, खतरा राइडर छ। ओहो खतरा राइडर छ साथीले त एकदमै अझै उडाउला जस्तो छ यहाँ चाहिँ। र घाम पनि लागिरहेछ चेक्क। त्यो आशीले त आफ्नो सेफ्टी गरिरहेछ है, उसको त लामो कपाल छ, त्यस्तो छैन। मेरो चाहिँ दाजुभाइहरू अब अलिक टाढै छ है, यहाँबाट चाहिँ झर्ना एकदमै टाढा छ। जस्ट रमाइलो हुन्छ साथीहरूसँग गएपछि, एक्लै जान त के मजा आउँछ होइन। दाजुभाइ र दिदीबहिनीहरू, अब साथी र म चाहिँ अगाडि बाटोबाट हिँडिरहेको छु। अरू सबै केटाहरू बाइकमा अगाडि गइसक्यो, हामीले पर्खिरहेको छ। उसको अहिले पानी पर्ला पर्ला जस्तो भएको थियो, त्यो मौसम पनि अहिले कालो कालो भएको थियो उतातिर होइन, कालो भएको थियो। अनि साथी हेर लास्टै ह्यान्डसम देखा के हो है, सुन्दरताको राज के यसो भन्दैन साथी।
पानीले मात्र नुहाउनुपर्छ एकदम, साबुन नलगाइकन,
साबुन नलाइकन त्यो भएर यस्तो ह्यान्डसम देख्यो यार, पुरै गोरो देख्यो यार त्यो।
नेचुरल।
यही भिडियो कस्तो गोरो होइन, म कस्तो कालो देखेर साथी कस्तो गोरो देखेर अचम्म लागिरहेछ। म पनि एक टाइममा गोरै थिएँ नि, तर के गर्नु घाममा हिँडेर कालो भयो, अलिक काम पनि
विदेश जानु पर्यो।
विदेश जानु पऱ्यो। त्यही हो। अब हामी चाहिँ यसो लागिन्छ बाटो बाटोतिर चाहिँ। त्यसपछि हजुर के भयो लजाइ गाँजा त पाउँदैन यतातिर, पाउँदैन नि।
यतातिर पाइन्छ, उता चोकतिर।
हामी म के सप्लायर जस्तो देख्छ है क्या मेरो अनुहार, साथी मेरो अनुहारले दला ऊ त सप्लायर जस्तो देख्छ है क्या।
गजब बेइज्जती है।
त्यस्तै भयो भने अरू सोधेर।
त्यस्तै भयो, त्यो मान्छेले पनि त्यस्तै भएन होइन। त्यही भएर चाहिँ ल अब कहाँ छ साथीहरू हेरौँ सबै। अनि बाइकमा चाहिँ हुटुटु चाहिँ अब जानेवाला छ आज, जस्ट रमाइलो हुन्छ होला यति सबैजना ग्याङमा जानेवाला छ।
खोलामा नुहाइन्छ आज, मस्त मस्तले नुहाइन्छ।
खोलामा एकदम अर्ग्यानिक खोला होइन, एकदमै नेचुरल खोला, पाहाडबाट झरेको पानी होइन।
नेचुरल खोला, हिमालबाट पक्रिएको पानी।
त्यति साह्रो पनि नभनौँ होला, मान्छे त मार्छ होला, मार्छ मार्छ पक्कै मार्छ।
मार्छ मार्छ एकदम
हिमालको पानी नुहाउने, चिसो खोला पानी नुहाउने।
चिसो। आन्टी खाना खानुभयो?
आउँदैतिर मिलिन्छ, हामी बाटैतिर अब लागौँ के कस्तो हुन्छ।
नास्पति फलेन चाहिँ क्या हो?
फलेन फलेन। दिदीबहिनी अब सबै साथीहरू बाइकमा हामी निस्किसकेको छ एकदमै। चारवटा बाइकमा ठ्याक्कै चारवटा बाइक पाँच छवटा मान्छे छन् यहाँ चाहिँ। मजा आउनेवाला छ सबै साथीहरू बाइकमा मजाले हिँड्ने केटाहरू। ल हेर साथीहरू, केटा हो केटा हो, यता पनि झिलक्का। आज बवाल हुनेवाला छ जस्तो लाग्छ। मौसम आज मौसमले धोका नदियोस्, त्यही हो, मौसमले धोका दियो भने बर्बाद हुन्छ, पानी पऱ्यो भने फेरि बर्बाद बिजोग हुन्छ। त्यही कारणले चाहिँ यत्तिकै भयो भने शीतल छ है साथी, यत्तिकै भयो भने सजिलो हुन्छ।
शीतल चाहिँ
पानी पऱ्यो भने फेरि गाह्रो पर्छ हामीलाई है, एकदमै गाह्रो पर्छ।
गाह्रो पर्छ।
त्यही भएर चाहिँ यत्तिकै भयो भने राम्रो पनि हुन्छ होइन, यत्तिकै मौसम सजिलो। त्यहाँसम्म त पुग्दैन, पानी नपरोस् भनेर यही भन्छु म दाजुभाइहरू होइन।
यता नि बना, यता यता।
यता पनि केटा हो, यता मलाई पनि देखा। तर यहाँबाट हेर्नु कस्तो हेर्नु ए दाजुभाइहरू यस्तै छ। यता चाहिँ अब धान यो तरकारीहरू लगाएर के हो मलाई थाहा छैन, यसको बारेमा चाहिँ म भन्न सक्दिनँ है। र केटाहरूले भिडियो पनि बनाइरहेछ। आज मजा आउँछ। म त धेरै धेरै आफ्टर लङ टाइम पछि होइन म झर्नामा जान। साथी तिमी अब पहिला गएको थिएन र?
म गएको थिएँ पहिला,
कति वर्ष भयो?
भर्खर 10-15 दिन अगाडि गएर आएको।
10-15 दिन भयो। ठिक छ ठिक छ। म त नगएको धेरै भयो। पहिला जाँदा थियो बल सल उठाएर कस्तो दामी भएको थियो, पानी पनि थिएन,
दामी छ अहिले, मा कसम आउँछ भने दामी छ।
दामी छ भनेर सुनिरहेको थिएँ त। त्यही हो दाजुभाइ दिदीबहिनी, अब म तपाईँहरूलाई देखाउँछु, हजुर पनि हेर्नु होला र हजुर पनि आइदिनु होला। हजुर चितवनमा बस्नुहुन्छ भने मणि खोला यता झर्ना एकदम भाइरल छ हाम्रो यति चाहिँ, एकदमै भाइरल है। राम्रो ठाउँ छ, पिस ठाउँ छ। ल केटा हो बिस्तारै बिस्तारै आउँदै गर है, मजा आउँछ झर्नामा। अब त्यो पहाडबाट झरेको झर्नामा मजा आउँछ। स्विमिङ खेल त्यो के भन्छ तपाईँको बजारमा गएर पैसा तिरेर स्विमिङ पुल खेल्नु र झर्नामा गएर नुहाउनुको फरकै छुट्टा हुन्छ है साथी होइन। किन झर्नाको पानी भनेको एकदम चिसो चिसो पानी आउँछ होइन। स्विमिङ पुलमा कस्तो हुन्छ भने तपाईँको त केमिकल हालेको हुन्छ र मान्छेहरू पनि फोहोर गर्छ। त्यो त भनेको अर्ग्यानिक हो, कुदरतीले दिएको होइन। त्यो कुरो एकदम बेस्ट लाग्छ मलाई चाहिँ। र त्यो ठाउँ पनि एकदम राम्रो, डाँडा पाडा भएको एकदमै गाउँ पनि होइन। त्यस्तो ठाउँमा एकदम बवाल लाग्छ मलाई चाहिँ दाजुभाइ दिदीबहिनी होइन। हजुरलाई पनि लाग्छ होला, के कस्तो लाग्छ त्यो भन्नु होला, तर मलाई बढी राम्रो लाग्छ त्यस्तो ठाउँ भनेको। एउटा भन्यो नि नेपालको चिनो हो नि त, कुदरती चिजो जहाँ हरेक मान्छे आउँछ क्या, त्यो टिकटक पनि लोड भएर हुन्छ। अनि हाम्रो गैरी बाहिरी भयो, अर्को शक्तिखोरको झर्ना होइन, दुई झर्ना त दुईवटा छ, तर यस्तो बवाल झर्ना छ नि। अर्को चाहिँ त्यो डाँडामा छ, एकदम लास्ट माथि डाँडामा छ होइन। त्यहाँ चढ्न चाहिँ अलिक गाह्रो पनि पर्छ होइन, माथि टपमा छ होइन, त्यहाँ चढ्न अलिक गाह्रो। यो त अलिक नजिकै नै पऱ्यो हाम्रोतिर, त्यही भएर चाहिँ हामी सबै आज जान लागेको। किन गर्मी पनि भइरहेछ, लाइन पनि छैन, प्लस घरमा बसेर के गर्ने त, के कामै छैन यसरी,
लाइन छैन, कामै छैन।
कामै छैन, के गर्नु, कहाँ जाने त। अनि त्यही भएर चाहिँ सबै प्लान मिलाएर जाम हो केटा हो, यसो गैरी बाहिरी झर्ना पनि होइन नुहाइदिउँ भनेर बवाल मजा आउनु थालेको छ। केटाहरू बाइकमा, स्कुटीमा, उता बुलेटमा, पछि स्कुटीमा जस मजा आउँछ। हजुर पनि हेर्नु होला, भिजिट चाहिँ गर्नु होला। गैरी बाहिरी यहीँबाट डाँडा देख्छ तर त्यो डाँडा होइन हाम्रो जाने भने, हामी जाने भने अर्को डाँडामा हो। त्यो म हजुरलाई देखाउँदै जान्छु, हेर्दै जानु होला। मजा लिनुपर्छ लाइफको, जिन्दगी भनेकै हो। भोलि मऱ्यो भने मरेर केही लान सकिँदैन दाजुभाइहरू। जिन्दगीमा रमाइलो गर्नुपर्छ, हाँसी खुसी अगाडि बढ्नुपर्छ। दुःख त जति पनि आउँछ, दुःखलाई काटेर अगाडि बढ्नुपर्छ। त्यही हो मेरो भनाइ, सक्दैन यति हो, धेरै भन्न सक्दिनँ। ग्याङ्सपुर वासीपुरवाला ग्याङ त्यो हिन्दी फिल्मको त एउटा फेरि ग्याङ्सपुर वासीपुरवाला फिल्म, त्यसमा नि यस्तो बाइकको लोड जान्छ नि, त्यस्तो बाइक आइदिरहेको छ। ज्याङ्ग ज्याङ्ग बाउन्सर हाम्रो दुईजना अगाडि हुन्छ दाइ, खतरा छन् दुईजनाहरू जङ्गल। हामी त अलि पातलो पातलो, यतातिर केटाहरू पातलो पातलो जस्तो है, बस अझ मजा आउँछ दाजुभाइहरू। हेर्दै जानु होला हजुर भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु, बल्ल मजा आउँछ, नत्र मजा आउँदैन। हाम्रो साथीले बाइक खतरा चलायो, त्यसले गर्दा सुनेको छैन। तर आज लोड प्याक छ यार जस्तो लाग्यो, मान्छे लोड बाइकमा डेन्जर गएको, अझ एकदम मान्छेहरू लोड गएको। अहिले कति धेरै मान्छे यहाँ बाइकमा। झन् त्यहाँ चाहिँ झन् आज त नुहाउन मिल्दैन, आज हाम्रो सम्झिन मात्रै होला, खुट्टा चौरो मात्रै हो। केटीहरू पनि गएको छन्, हामीले हेर्ने मात्रै अझ। तर म तपाईँहरूलाई भ्यू देखाउँछु यहाँ त होइन, डाँडाको अझै अब त्यहाँ पुग्न छ, त्यो डाँडा छ नि ठ्याक्क त्यो डाँडामा पुग्न छ। तर यहाँबाट कस्तो दामी देखिन्छ है, राम्रो देखिन्छ भ्यू पनि। भन्छ नि हरियो वन नेपालको धन, हरियो वनले त्यही भएर नेपाल चिनिन्छ दाजुभाइहरू, हो कि साथी होइन भन त होइन?
हो त, एकदम
नेपाल भने हरियाली नै, नेपाल भनेको हरियाली कुदरती होइन, त्यही भएर त नेपाल चिन्ने कारण यही हो, जहाँ सुन्दरता छ त्यही भएर मान्छेहरू भिजिट गर्छ दाजुभाइहरू।
चारैतिर हरियाली होइन।
त्यस्तै छ हाम्रो नेपाल भनेको नेपाल हो, अरू देश जस्तो होइन। ल हेर्नुहोस् भ्यू हेर्नु कस्तो राम्रो देखिन्छ। ल हेर्नु डाँडा पाखा, ठ्याक्क डाँडा पाखा छेउमा यो घरहरू छ, कस्तो दामी देखिन्छ। ल है ल हेर्नु उतातिर डाँडामा हेर्नु कुहिरो लागिरहेको उतातिर, यतातिर हेर त्यो डाँडा कस्तो दामी देख्यो। ल हेर्नु त कस्तो बवाल देख्यो।
के गैरीबारी जाने हो कि उता जाने हो?
यता गैरीबारी यतैतिर। ओहो आज त मान्छे ल ल ल ल साथीहरू यता यता
यता बाटो फेरि सकिन् बाटो फेरि यता नुहाउने ठाउँ। यता के
मजा आउनेवाला छ है।
नुहाउने ठाउँ छ, हामी यता फेरि
त यता टाढा पर्छ नि त, उकालोमा चढ्नुपर्छ त्यहाँ माथि।
शक्ति खोरभन्दा उता हो सिद्धिको।
ल हेर्नु मान्छे बाइकको ग्याङ हेर्नु यहाँ गएको। ल हेर्नु कस्तो दामी देखेको, हरियो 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 सुन्दरता, एकदमै सुन्दरता, चारैतिर सुन्दरता, हरियो एकदम नेचुरल हावा आउने। अहिले त शीतल भयो बल्ल, नत्र घाम लाग्यो त औडा भएको थियो। बाइक त लोद गएको हो दाजुभाइहरू, आज मर्सिन्छ क्या हो म त, क्या भन्नु क्या के गर्नु भाइ, मर्ची क्या हो।
बाबालाई बोलाउनु पर्छ है, कराउनु पर्छ यहाँ।
दामी बवाल हो केटाहरूसँग यसो गएर रमाइलो छ, तर जङ्गली जङ्गल साथी छ, हरियाली हेर्नुहोस् कति छ हरियाली, एकदम दामी सुन्दर देखेर। अगाडि पनि बाइक गइरहेको छ। ल केटा ल
केटाहरू
बवाल अझ यो लोद मान्छे खाएको दाजुभाइहरू दिदीभाइहरू लोद मान्छे खाएको। तर यहाँ चाहिँ अलिकति डर भनेकै हिँडेर चाहिँ आउनु सकिँदैन, यो कुरा याद राख्नु। यहाँ बाघ भालु चाहिँ हिँडिरहेको हुन्छ होइन, त्यही भएर यहाँको मान्छे त्यति हिँड्दैन, सतर्क भएर हिँड्छ। र चाहिँ हजुरहरू पनि बाइक या साधनमा आउनु, साइकल के साइकलहरूमा नआउनु होला, गाह्रो पर्छ। बाटो यस्तो छ, कच्ची बाटो छ, एकदमै धुलो उडेको उडेको। ओहो आजै गह्रो बनाएको छ है क्या हो, मलाई त त्यसै गरेर छु। ओहो सारा धुला, ओहो my God, धुलो त्यस्तो उडेछ बवाल त यो। जङ्गलमा अलिक गर्मी हुने साथी, भाप आइरहेको पुरो, यो तातेर यस्तो भापै भाप आएको क्या पुरो।
हावा चल्दैछ,
तर डर भनेको बाघकै हो दाजुभाइहरू, अरू भन्दा नि बाघको डर छ यहाँ चाहिँ।
एक्लै त आउनुहुन्न, हिँडेर यताउति।
हिँडेर त आउन सकिँदैन साथी है, कतिखेर कहाँबाट झम्टिन्छ थाहै हुँदैन, हड्डी पनि भेटिँदैन तपाईँहरूको, यति कुरा याद राखेर। साधनमा आउनु त्यो सबभन्दा बेस्ट भनेको साधनमै हो होइन। साधनमा आउँदाखेरि तपाईँलाई अट्याक पनि त्यति हुँदैन नि त, साधन त भनेको अब किलिल्ली कुदाउन सकिन्छ, साइकलमा त सकिँदैन, साइकलमा त आफ्नो स्ट्यामिना घटिन्छ, त अलिक गाह्रो पनि पर्छ। जङ्गलको बाटो यस्तै हो दाजुभाइहरू। अब चाहिँ हामी डाँडा पुग्ने, डाँडामा पुगेको पनि देखाउँछ, यस्तो दामी देखिन्छ माथिबाट होइन, बवाल देखिन्छ। अरूहरू पनि आएको रहेछ नुहाउनलाई, तर हल्ले होला अहिले कति मान्छे त फर्केर गइसक्यो यहाँबाट नुहाउन।
हात्ती मान्छे फर्केर गइसक्यो,
पानी यस्तो चिसो पानी, आमामामा ओहो, हिमालबाट झरेको पानी त्यस्तै यस्तो चिसो पानी बवाल त।
हिउँ पग्लेर झरेको पानी होइन।
चितवनमा यसपालि हिउँ पग्लिन्छ, त्यही भएर दाजुहरू एकदमै अझ यहाँ अटो पनि गएर तर मजा आउँछ आज चाहिँ। आज म चाहिँ एकैचोटि पछि माथि नै मिल्छु होला, बोल्न सकिरहेन हो, धुलो उडेको धुलो, धुलोले त्यसैले आँखामा गाह्रो परिरहेको। एकैचोटि माथि मिल्छु होला, माथिबाट तपाईँलाई देखाउँछु होला गाउँठाउँको सिन कस्तो हुन्छ र कसरी त्यहाँको हरेक कुरा म तपाईँलाई देखाउँछु। मलाई यस्तो कुरा एकदमै मनपर्छ र हजुर हेर्दै गर्नु होला, मजाले इन्जोयमेन्ट गर्नु होला। आज के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
तलबाट यहाँ ओह्रालो हेर्नु होला।
सब्सक्राइब गर्न नबिर्सिनु, भाइलाई साथ सपोर्ट र माया दिनु होला। र ए यस्तो ओह्रालो छ, ओह्रालोमा चाहिँ अलिकति बिस्तारै हिँड्नुपर्छ, डर छ, गाह्रो छ, हेर्दै जानु। एकैचोटि माथि त्यहाँ माथि पुगेर नि देखाउँछु म हजुरहरूलाई है त। ए दाजुहरू बाइक पनि लोड छ यहाँ चाहिँ, मान्छेहरू बबाल आयो यहाँ चाहिँ। ल हेर्नु न बाइक यहाँ देखेँ टन्नै भयो। आज शनिबार चाहिँ मान्छे लोड आयो। आज नुहाउन पनि यतैबाट जाऊँ न,
खै त झुलुङ्गे पुलको बाटो
झुङ्गे पुलको बाटो जाऊँ बरु।
फर्किँदा त्यता फर्कौँ अन्त के छ र।
अनि हाम्रो साथीहरू त यता पनि साथीहरू यसो हेलो हाई हेलो बोल्दैन यहाँ, फेसै देखाउँदैन तिमीहरू यहाँ। आम्बो यहाँबाट हेर्नु कति मान्छे यार, आम्बो आज त प्याकम प्याक त ठेला ठेल हुन्छ यार, कुटाकुट पनि हुनसक्छ है यहाँ साथी, कुटाकुट पनि हुनसक्छ। ल हेर्नु होइन उताबाट यस्तो
यार दमदार पुल छ यार।
ल हेर्नु है कत्रो है मान्छे बब्बा त्यो आज त सम्झिने हो आमा।
त्यही त नि, अर्को उता जाऊँ न केटाहरूले। के हो यो?
के हो यो ऊ अहिले त चेन्ज पनि भएछ, पहिला कस्तो थियो अहिले धेरै नै परिवर्तन गरिदिएछ।
यो
चस्सै हो त क्या हो,
ल ल
यहाँबाट खस्यो भने सिधा तल सक्यो, टाटा बाई बाई, कुछ नहीं हो सकता।
ल ल ए हो यसरी त त्यसै म अस्ति हेरेर बसेँ।
तर कस्तो दामी देख्छ होला पहाड, ऊ मान्छे है, हेरेर हिँड्नुपर्छ दाजुभाइहरू, के गर्नु गाह्रो छ अलिकति छिप्लेर सिधा तल।
पालो तिम्रो भन्थ्यो नि त्यो बुढोले अहिले सबै काम गर्छ
ल हेर्नु कस्तो दामी देख्छ, सुन्दर देख्छ है, हरियो यो डाँडा पनि कति राम्रो देख्छ।
हरियाली छ क्या चारि।
ओ
यता छ होला नि त, त्यसको काम यता पुग्यो होला नि त।
गाह्रो छ हो।
होइन त्यो
ऊ यो त यो पानको पात त बनाएको थिएन नि त पहिला त,
त्यो हामीले सम्झाएको थियो त्यो दाइले चाहिँ धेरै भयो, धेरै राखेन, दुई दिनै भएको एक दिन।
हो? परिवर्तन गर्दैछ दाजुभाइहरू यहाँ। के भयो फेरि? जाम लाग्यो त।
खोइ रोग सर्छ यार।
रोक्छ शरीरमा त्यसै रोक्छ भन न।
निमको पत्ता हो क्या?
होइन
निमको पत्ता हो नि यो।
निम पत्ता हो के? ए उस्तो हो के?
निममा जरा भन्दैन।
अँ ए सानो स्विमिङ पुल पनि बनाएर रहेछ नि त बच्चाहरूलाई। म त हेर्नुहोस् त, आम्मामामा, ऊ यहाँ त बिस्तारै विचार गरेर हिँड्नुपर्छ, के गर्नु गाह्रो छ। अम्बो हेर्नु त मान्छे, अम्बो लोत मान्छे छ त।
बच्चाहरूलाई पनि पाराहरू अस्ति आएर यहीँ नत नि।
आज त पाला पाउँदैन होला हामीले नुहाउनलाई, तर पानी लास्टै चिसो है। यो भनेको दाजुभाइहरू अर्ग्यानिक पहाडबाट झरेको पानी। आम्मा मान्छेहरू त लोत मान्छे छ यार आज। के हो
ओइ
लोत मान्छे छ त आज, बवाल मान्छे छ।
के हो रवि भन्दैछ।
ठाउँ पाउँछ र आज हामीले ठाउँ पाउँछ नुहाउनलाई।
ओइ यो त
बवाल भएको त नि पाला साथी, आज पाला हाम्रो पाउला नपाउला जस्तो छ है,
खै पाउँदैन छ,
पाउँदैन जस्तो।
बिल्कुल पाउनेछ।
यत्रो मान्छे छ यहाँ, लोत मान्छे। यहाँदेखि यहाँ उता माथि पनि छ, यहाँ पनि छ मान्छेहरू, अझै कति आएको होला हेर्नु साथी पनि यहाँ है। लोत मान्छे छ आज त।
ओइ
तर धेरै भयो, पहिलाभन्दा धेरै परिवर्तन भएछ। म आउँदाखेरि त्यति थिएन, अहिले हेर्नु यो पानको पात पनि बनाइदियो रहेछ, बवाल भइदियो रहेछ।
के हो मोटे हाउ त हेर हेर्न आएको यहाँ त्यो कुन डक्टरले भन्थ्यो त के हुन्छ अरे, के कुन डक्टरले के भन्छ?
आम फालिदिने, आम फालिदिने, आम फालिदिने हुन्छ, आम नुहाउन आएको भनेको हामी त मान्छेहरू लोत मान्छे यहाँ चाहिँ बब्बा मान्छेहरू त आज टन्नै छ त। यतातिर त
केटाहरू त्यहाँ जाम भनेको कि अर्कोतिर तलै अस्ति झन् स्कुटी बोकेर आएको भनिरहेको छु त, बाढी माथि डाँडामा भने होइन नि त मैले।
यतातिर हाम्रो जनता हेर्नुहोस् झन् कति मान्छे छ
यतै त सिद्धि चोकको तल साइडमा थियो त,
त्यतातिर त, त्यहाँ त झन् यस्तो के, त्यहाँ चाहिँ झन् उकालो चढ्नु पर्छ, त्यहाँ चाहिँ झन् गाह्रो पर्छ।
पर्थेन कि बाइक जान्थ्यो कि
यहाँ आम फाल्दै आशिष झुक्किन, आशिष आशिष नुहाउने होइन?
नआउने आइसकेपछि कहाँ आउँछ
पानी त कस्तो कालो देख्यो,
पानी हेर त्यस्तो भइसक्यो यार।
पानी पुरै कालो भयो।
बरु सिटीतिर गएपछि
यहाँ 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 हेर्नु कस्तो धमिलो भयो त, यहाँ हेर्नु कस्तो धमिलो भयो, झन् त्यहाँ त झन् कस्तो भयो अब यो झन् त्यहाँ चाहिँ बाबा नुहाउन आएको, हामी त हेर्न आएको भयो जस्तो।
आउँदैन त्यहीँनिर सफा छ होला।
ओ
जस्तो चिया चाहिँ भएको छैन।
नुहाइदिनु पर्छ है, नुहाइदिनु पर्छ। अब यत्रो टाढा आएर कुरेर बस्न त भएन नि,
नुहाउन त नुहाउने नै हो नि अब।
त्यही त यत्रो टाढा आएर कुरेर बसेर त काम भएन नि त। ओहो शनिबार एकदम प्याक हुन्छ दाजुभाइहरू होइन। हाम्रो भाइरल प्लेस एकदमै एकदमै भाइरल प्लेस, लोड मान्छे छ है। ल हेर्नु सबैजना चिल, एकदम चिल पिल गरेर आउनु भएको छ होइन। यो भनेको अर्ग्यानिक चिज हो, पहाडबाट झरेको पानी हो होइन। त्यो स्विमिङ पुलमा अब जाँदाखेरिमा पैसा धेरै लाग्छ, यहाँ लाग्दैन, यहाँ जति खेले पनि भइहाल्यो, मजा पनि आउँछ। पानी पनि एकदम चिसो थियो, तर मान्छे लोद खेलेको छ, हाम्रो पाला पाउँदा जस्तो छ होइन। यत्रो धेरै मान्छे छ
कहाँ गयो माछाहरू तिम्रो?
यहाँ त, झन् कस्तो कालो भयो।
यो त धुराहरू मिलाउनु छ।
त्यहाँ पनि व्यवस्था गर्नुपर्छ। मान्छे अलिक मान्छे घटे पो नभने होइन, तर मजा आउँछ यस्तो चिजमा मजा आउँछ। यो भनेको नेचुरल हो, अर्ग्यानिक, पहाडबाट झरेको पानी हो, त्यही भएर चाहिँ नुहाउने होला।
सक्दैन।
सक्दैन नि, सक्दैन नि, कसैले हाम्रो सक्दैन नि। साथी भन त, माथि आएर भन्नु पऱ्यो, तिम्रो शब्द सुन्नु पऱ्यो। यो ल भन्नुहोस् साथी, के भन्नु?
कस्तो लाग्यो हाम्रो यो प्योर खोला
प्योर खोला अर्ग्यानिक पाडो गरेको होइन,
दूषित चिया। ए
नभन न, त्यस्तो त नभन, मान्छे रिसिन्छ। अहिले राम्रै भन न।
बरु चिया खान पर्यो, चिया खान मन लाग्यो भने खायो भने एकदम राम्रो हुन्छ। अस्तिभन्दा अलिकति कम छ, चिनी चाहिँ एकदम लाग्यो।
यतिका चाहिँ हुनुपर्छ, यतिकै हुनुपर्छ है दाजु। त हेर्नुहोस् है मान्छेहरू कति मजाले रमाइलो गरिदिनु भएको हेर्नुहोस्। यो हाम्रो चितवनको एकदम भाइरल प्लेस गैरीबारी, हजुर पनि आउनु होला, भिजिट गर्नु होला। यस्तो राम्रो ठाउँ है, बवाल ठाउँ होइन। पहिला म एकचोटि पहिला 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 आउँदाखेरि त्यस मान्छे धेरै धेरै फोहोर भयो अब, अनि परिवर्तन पनि भयो, धेरै कुरामा परिवर्तन पनि भयो।
अहिले चाहिँ मान्छे धेरै भएर फोहोर भयो।
यस्तो थिएन यहाँ पहिला, अहिले परिवर्तन पनि भइसक्यो। अब यो पानको पात पनि थिएन पहिला त, बिस्तारै बिस्तारै भएर नयाँ परिवर्तन आयो। यता उता उता पनि प्याक छ, अनि अब यतातिर पनि प्याक छ। मान्छे वेटिङमा त्यहाँ छन् नुहाउनलाई। यतातिर मान्छे सबैजना, हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना आउनु भएको नुहाउनलाई है। यो चितवनमा गर्मी लास्टै गर्मी परेको, के गर्ने, घरमा पनि बस्न सकिँदैन, के गर्नु त, कहाँ जाने अब, त्यही हो यसो नुहाउनलाई। त्यही भएर चाहिँ यहाँ मान्छे आउनुभएको एकदम बवाल रमाइलो भइरहेछ। अब हामी पनि एकछिनपछि नुहाउने भनेको। दाजुहरू पानी लास्ट चिसो छ, मान्छेहरू पनि यहाँ लोड छ, पालै आउँदैन, के गर्ने होला। साथी यहाँ त साथी मान्छेहरू लोड छ। नठेल्नु है नठेल्नु। ओहो हो, आशिष कहाँ गयो, आशिष कहाँ गयो? ल कस्तो भइरहेको, दामी छ पानी?
दामी भएर दामी जाडो जाडो।
आशिष त पक्कै उता गयो होला पुनः। आशिष त दाजुहरू गायब भइसक्यो, के गर्नु। यो छ हाम्रो नेचुरल होला, हेर्नु कस्तो राम्रो छ, हेर्नु कस्तो दामी देखायो। आशिष कहाँ गयो खै उता? ओ साथी, ए आशिष, ओ मान्छेको उता उता छ, उनीहरू त उता उता रहेछ। आशिष मान्छे यत्रो गएर छ पानी दाजुहरू, गएर छ, अलिक छाती छाती छ, तर मजा आइरहेछ। मन नआएको छैन, एकछिनपछि नजाउला साथी। पानी चिसो छ।
के रवि र पनि आउनु क्या हो?
ए दुईजना साथी वा मजाले हेर भइरहेको। ओ उनीहरू नआएन अहिले एकछिनपछि। ओ मासु कस्तो पानी नफल माया गर्नु होला मलाई दाजुभाइहरू, म पनि एकछिनपछि नुहाउँछु होला। आशिष, ओ आशिष कस्तो भइरहेछ, कस्तो भइरहेछ आशिष आएर हो आशिष ओ
रवि त आएन कि? आइज।
आइज साथी त्यहाँ उभिरहेको मजा। आ उसलाई चाहिँ लाज लागिरहेछ दाजुभाइ, के गर्नु ल, लाज लागिरहेछ, नुहाउन मन छैन अरे। यत्रो मान्छे देखेपछि उसलाई लाज लागेर त्यो नुहाउने। आइज साथी आऊ। तर मान्छे लोत मान्छे हो दाजुभाइहरू, के गर्ने होला, मजा आइरहेछ। सिक्स प्याक त देखाउनु पर्यो नि त। ल सौदा चाहिँ एकछिन म आशिष समात
कहाँ मैले समाउँछु।
ल मलाई पनि देखाए। सो दाजुहरू अब हामी पनि नुहाउन जाँदैछौँ माथि। खै दाजु, खै दाजु, यहाँ अलिकति देखाऊ। ओहो
अब धेरै यहाँ बस्छ क्या हो, धेरै
भालेको।
अब क्या हो नआउने।
समातिउँ क्या तल डाइभ गरेर फेरि समातिदिनुपर्छ। ए गल्तीले भएछ। बवाल मजा भइरहेछ दाजुभाइ, एकदमै चिसो पानी छ हाम्रो गैरीबारी, एकदमै भाइरल प्लेस, मजा आइरहेछ। जस्ट चिसो पानी छ, अर्ग्यानिक पानी छ, तपाईँ देख्न सक्नुहुन्छ।
जेम्स ओइ, ओइ जेम्स ओइ, जेम्स कहाँ
पाहाडबाट झरेको एकदमै होइन चिसो पानी छ। हजुर पनि आउनु होला। मान्छेहरू पनि लोछ, जनताहरू देखाइदिनुहोस् दाजुभाइहरू, जनता देखाइदिनुहोस्, जनताहरू यहाँ
हाँ बोला न। हाँ
जनताहरू पनि देखाइदिनु।
हाँ
अनि साथीहरू पनि आएन, त्यही भएर
के भने?
ल। सो दाजुभाइहरू, म चाहिँ घर आइपुगिसकेको छु। सो आजको भिडियो अब अन्तिम अन्तिम गर्न आँटेको छ। सो आजको भिडियोमा यतै एन्ड गर्छु होला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो त भनेर मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला। हजुरको एउटा कमेन्टले मलाई धेरै मोटिभेसन र ऊर्जा मिल्छ। प्लिज कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु। Don't forget subscribe गरेर hit the bell icon, bell icon press गर्न नबिर्सिनु होला। भाइलाई माया र साथ सपोर्ट दिनु होला। र म के भन्न चाहन्छु, बोली अलि प्रष्ट छैन, त्यो पनि अब म कोसिस गर्दैछु राम्रोको लागि। सो हजुरले माया गरिदिनु होला। केही गल्ती यो जता भए पनि केही मैले केही नराम्रो शब्द बोलेँ भने त्यसको लागि म अहिले नै माफी माग्छु है। माया गरिदिनु, साथ सपोर्ट नदिनु, साथ सपोर्ट गर्न नबिर्सिनु होला। र सो अब चाहिँ गर्मी पनि धेरै छ, हजुर पनि आफ्नो केयर गर्नु, पानी धेरै पिउनु होला है त। सो अब हजुरसँग बिदा लिएको, हस् त, जय नेपाल।